नमस्कार दर्शक श्रोता, के तपाईलाई थाहा छ गुफा पोखरी कुन जिल्लामा पर्दछ? अनि के तपाई गुफा पोखरी आइपुग्नु भएको छ? कृपया कमेन्ट गरिदिनुहोला। आज हामी पूर्वकै उत्कृष्ट गन्तव्य मानिने गुफा पोखरीको यात्रा गर्दैछौँ। जाडोको महिना सुरु हुन नपाउँदै गुफा पोखरी आसपासका ठाउँमा निकै जाडो महसुस हुन्छ। करिब 2000 मिटरको उचाइदेखि 2900 मिटरको उचाइसम्मको यात्रा हामी आज तय गर्नेछौँ। फराकिला घाँसे मैदान आसपास चरिरहेका याक चौरीका बथान अवलोकन गर्दै हामी गुफा पोखरीतर्फ अगाडि बढ्छौँ। गुफा पोखरीमा रानी मेला लागिरहेको रहेछ। हामी पुग्दा मानिसहरू निकै जमघट भइसकेका थिए। विगतका वर्ष झैँ यस वर्ष पनि गुफा पोखरीमा रानी मेलाको आयोजना गरिएको थियो। गुफा पोखरीलाई सदियौं काल पहिला राजा पोखरी भनेर सम्बोधन गरिन्थ्यो, किनभने अहिले गुफा बजार भएको ठाउँमा त्यति बेला रानी पोखरी थियो। देवताहरूको पालामा त्यही रानी र राजा पोखरीमा गुफा बसी सभा पोखरीमा सभा बस्ने चलन पनि थियो। मानिसहरूको आबादी वा फोहोरले रानी पोखरी सुकेर गयो भने गुफा पोखरी पनि जीर्ण अवस्थामा पुगेको छ। त्यही सुकेर गएको रानी पोखरीको सम्झनामा गुफा पोखरीमा हरेक वर्ष मङ्सिर वा कार्तिक अन्त्यमा ठूलो मेलाको आयोजना गरिन्छ। दर्शकबिन, आज हामी त्यही रानी मेलासँगै गुफा पोखरीका रोचक र मनोरम दृश्य तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। त्यसैले कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरी तपाईको मनमा लागेको अमूल्य विचार पनि कमेन्ट गर्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला र तपाई हाम्रो च्यानलमा पहिला नै जोडिनु भएको छ भने कृपया गुफा पोखरी तपाई आउनु भएको छ कि छैन त्यो पनि हामीलाई भनिदिनुहोला भन्दै आउनुहोस् आज गुफा पोखरीको यात्रा सँगै सुरु गरौँ है त।
Karki Binod, the amazing travelers.
दर्शक श्रोता, हामी यात्रा सुरु गर्दैछौँ यो सुन्दर ठाउँ चौकीबाट। हामी चौकी मंगलबारे हुँदै विभिन्न दृश्य समेटेर गुफा पोखरी पुग्नेछौँ। सङ्खुवासभाको उपल्लो भेग पूर्वी क्षेत्रमा पर्ने चौकी बजार अत्यन्त सुन्दर रहेको छ। थोरै घरहरू भएको, पुरानै शैलीका घरहरू भएको चौकी बजार एकदमै राम्रो र दृश्य अवलोकन गर्न प्रचुर सम्भावना पुगेको ठाउँ पनि हो। पर्यटकीय हबको सम्भावना पुगेको ठाउँ, जहाँबाट विभिन्न किसिमका हिमाली दृश्य, पहाडी दृश्यहरूको अवलोकन गर्न सकिन्छ भने वरिपरि 360 डिग्री नै हिमालको सुन्दरता अवलोकन गर्न सकिन्छ। हामी आज गुफा पोखरीको यात्रामा निस्किएका छौँ। करिब 4 जनाको सङ्ख्यामा हामी दुईवटा बाइकमा गुफा पोखरीतर्फ अगाडि बढ्दैछौँ। चौकीबाट हामी केही अगाडि बढ्ने साथै ठुला ठुला घाँसे मैदानहरू देख्न सक्छौँ। केही समय अगाडि हरिया बनेका घाँसे मैदान अहिले फुस्रा देखिन्छन्। अब यिनै घाँसे मैदानमा केही समयपछि हिउँ बर्सिन्छ र लालीगुराँसहरू पनि फुल्ने गर्दछन्। यो क्षेत्रमा 28 प्रजातिका लालीगुराँसहरू फुल्ने गर्दछन्। धुलाम्य सडक, कच्ची बाटोको कुनै प्रवाह नगरी अगाडिका सुन्दर दृश्य अवलोकन गर्दै हामी केही क्षणको समयमा मंगलबारे पुग्छौँ। हामी बाटोमै छौँ। हामी मंगलबारे चौकी करिब 4 किलोमिटरको दूरीमा रहेका छौँ। हामी मंगलबारे क्षेत्र आइपुगेका छौँ। चौकीदेखि केही किलोमिटर यात्रा गरिसकेपछि हामी अहिले मंगलबारे आइपुग्नै आँटेका छौँ। अब यहाँबाट अगाडि गइसकेपछि डाँडाको भन्ज्याङमा हामी मंगलबारे देख्नेछौँ। सङ्खुवासभा र तेह्रथुमको सिमाना स्थित क्षेत्र हो मंगलबारे। मंगलबारेमा पनि थोरै घरहरू रहेका छन्। यहाँबाट दुईवटा बाटोहरू छुटिन्छन्। एउटा बाटोले हामीलाई सङ्खुवासभाको मादी नगरपालिकातर्फ अगाडि बढाउँछ भने अर्को बाटोले ताप्लेजुङको मैवा खोला गाउँपालिकातर्फ अगाडि बढाउँछ। यही बाटोको बिचैमा पर्छ गुफा पोखरी। गुफा पोखरी सँगसँगै विभिन्न किसिमका पोखरीहरू पनि हामी अवलोकन गर्दै गर्दै जानेछौँ। हामी मंगलबारेबाट अगाडि बढ्यौँ र हामी केही मासतिर आएर मंगलबारेलाई निहाल्यौँ।
कति मनमोहक देखिन्छन् मंगलबारेका घरहरू, वरिपरिका डाँडाहरू। सिरिरी चलेको हावाले यहाँका बुकीहरूलाई हल्लाउँदा कति आनन्द लाग्छ मौसम। आज दिन उघारो छ। कञ्चनजङ्घाका टाकुराहरू पनि देखिरहेका छौँ भने वरिपरि डाँडाहरू पनि देखिरहेका छौँ। सबैभन्दा पर देखिने हिमाल सेतै टल्केको हामी देख्न सक्छौँ भने त्यहाँभन्दा केही अगाडि रहेका डाँडाहरू निला देखिन्छन्। ताप्लेजुङका विभिन्न भेगहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। कुनै भ्यू टावरभन्दा कम छैनन् यी क्षेत्रहरू। यहाँबाट हामीले देखेका दृश्यहरू यति मनमोहक छन्। तपाईँहरू पनि केही समय यो क्षेत्रमा आउनुभयो भने आफ्नो दुःख वेदनाहरूलाई भुल्न सक्नुहुनेछ। बाटोको अवस्था जीर्ण रहे तापनि यहाँका खाल्डाखुल्डीको प्रवाह नगरी अगाडिका दृश्यहरू समेटेर हेर्ने हो भने यहाँ थकानको महसुस हुने छैन। मङ्गलबारेबाट केही समयको यात्रा पछाडि हामी घन्टे भगवती भएको क्षेत्रमा आइसकेका छौँ। यहाँ घन्टे भगवतीको वासस्थान रहेको क्षेत्र पनि रहेछ। यहाँ घन्टे भगवतीको महिमा एकदमै अपरम्पार हामीले सुनेका छौँ। जति दुध चढाए पनि दुध एकै ठाउँमा सकिने, कतै बगेर नजाने यहाँका देवीको महिमा रहेको छ भने हामीले घन्टे भगवतीको दर्शन गरेर केही समय यहीँ बितायौँ। यहाँबाट हामी मेनछाइम गाउँपालिका प्रवेश गर्न सक्छौँ। मेनछाइम गाउँपालिकाको मोराङ भन्ने ठाउँतर्फ हामीलाई यो बाटोले लैजान्छ भने माथिल्लो बाटोले चाहिँ गुफा पोखरीतर्फ हामीलाई अगाडि बढाउँछ। आज हामी गुफा पोखरीतर्फको यात्रामा छौँ, त्यसैले हामी ढिला नगरी गुफा पोखरीतर्फ अगाडि बढ्दैछौँ। दर्शकवृन्द, तपाईँ हाम्रो भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने कृपया भिडियो कस्तो लाग्दैछ अवश्य तपाईँको विचार कमेन्ट पनि गर्नुहोला र भिडियो पुरा हेरेर हामीलाई साथ पनि दिनुहोला। हामी तपाईँहरूमाझ गुफा पोखरीमा लाग्दै गरेको रानी मेलाको दृश्य समेट्नेछौँ। मङ्गलबारे चौकी बिचको सडकभन्दा यताको सडक अलि सुधारोन्मुख हामीले पायौँ र केही समयको यात्रा पछाडि हामी अहिले लामपोखरी क्षेत्रमा आएका छौँ। करिब 2 किलोमिटर लामो पोखरी रहेको छ लामपोखरी। यो